हाम्रो समाजमा एक पटक घाँटी नदुखेका मानिस विरलै होलान्। धुलो, धुवा र फोहोर मैलाको प्रदूषणले महामारीको रूप लिन लागेको बेला त यसको प्रकोप झनै बढ्दो छ। सडकमा पैदल यात्री एवं वाहन चालकहरूले धुलोबाट बच्न मकुण्डोधारी बन्न विभिन्न किसिमका मास्कहरू लगाउनु पर्ने बाध्यता बढ्दो प्रदूषण र त्यसको खराबीबाट बच्ने चेतावनीको सूचक मान्न सकिन्छ। हो, आज हामीले यस हेल्थ टिप्स जिटी च्यानलमा घाँटी किन दुख्छ, घाँटी दुख्नुको कारण के हो, घाँटी दुख्दा कस्ता चिन्ह लक्षण देखा पर्दछन् र यसको रोकथामको लागि हामीले के गर्न सकिन्छ र यसको उपचार कसरी गरिन्छ र यसको अथवा घाँटी दुख्नेको कारण जटिलता के हुन सक्छ अथवा खतराहरू के के हुन सक्दछन्, यी सबै विषयवस्तुमा रहेर आज यस हेल्थ टिप्स जिटी च्यानलमा लिएर आएका छौँ। सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन हेर्नुहोला र यस हेल्थ टिप्स जिटी च्यानलप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अब बढौँ आजको विषयवस्तुतर्फ। घाँटी दुख्नुको कारण उमेर हेरी विभिन्न ब्याक्टेरिया, भाइरस र अन्य कारक तत्त्वहरूले हुन सक्छ। 5 वर्ष मुनिका बालबालिकामा खास गरी भाइरस जस्तै इन्फ्लुएन्जा, विभिन्न किसिमका राइनो र एडेनो भाइरस, रुगाखोकी गराउने भाइरसका कारण घाँटी दुख्ने समस्या हुने गर्दछ। यो रोगमाथि थप जीवाणु ब्याक्टेरियाको आक्रमण नभएमा साधारण उपचार र निश्चित समय खास गरी एक हप्ताभित्र आफै ठिक हुने गर्दछ। 5 वर्षदेखि 15 वर्ष उमेरका बालबालिकामा घाँटी दुख्नको कारणमा स्ट्रेप्टोकोकस हर्पेन्जाइना, डिप्थीरिया, माइकोप्लाज्मा इन्फेक्सियम, मोनोन्युक्लियोसिस, कोक्सी भाइरसहरू र भिन्सेट्रस एन्जाइना फ्लुजोब्याक्टेरियम छन्। माथि अथवा चाहिँ यी उल्लेखित ब्याक्टेरियाहरू विभिन्न जीवाणुबाट हुने रोगहरूमा स्ट्रेप्टोकोकस फ्यारेन्जाइटिस र डिप्थीरियाले धेरै बालबालिकाको ज्यानै लिने खतरा हुन्छ। खास गरी स्ट्रेप्टोकोकल फ्यारेन्जाइटिसको उपचार समयमै भएन भने रेमाटिक फिभर, बाथ ज्वरो अनि रुमेटिक मुटुको रोग लाग्ने तथा मृगौलामा अतिक्रमण भई मृगौला नै काम नलाग्ने हुन सक्छ। त्यसैले यी रोगबारे विस्तृत छलफल गर्न आवश्यक भएको देखिन्छ। स्ट्रेप्टोकोकल फ्यारेन्जाइटिस हुँदा अचानक घाँटी दुख्ने, थुक अथवा खाना निन्दा दुख्ने, ज्वरो आउने, खानामा रुचि घट्ने र जाडो लागेर थरथर काप्ने हुन्छ। घाँटीका ग्रन्थीहरू अथवा ग्ल्यान्डहरू बढ्ने हुन्छ। यो सरुवा रोग हो र रोगीका थुकका किटा र खानामा स्ट्रेप्टोकोकस मिसिँदा सर्ने गर्दछ। घाँटीको भित्री भागमा एकदम चाँडो अथवा रातो हुने, सुन्निने, टन्सिल बढेर पिप जमेका थोप्लाहरू देखिने हुन्छ। हुन त यो रोग 2 देखि 5 दिनमा कम हुने गर्छ, तर यसका कीटाणु र मुटु एवं मृगौलाको केही खास प्रोटिनहरू एकै किसिमका हुनाले कीटाणुहरूलाई मार्न शरीरमा उत्पन्न कीटाणु विरुद्धका तत्त्व एन्टिबडीले शरीरको आफ्नै भागको पनि नाश गर्ने गर्दछ। तसर्थ यस्तो क्रिया हुन नदिन यो रोगको प्राथमिक निदान र उपचार नितान्त आवश्यक छ। डिप्थीरिया अचेल भ्याक्सिनको प्रयोगबाट निकै नै कम देखिन थालेको छ। यसमा बच्चाको घाँटी दुख्ने र घाँटीमा सेतो जाली जस्तो देखिने हुन्छ। डिप्थीरिया लागेका बालकहरूलाई श्वास लिन पनि गाह्रो हुन्छ र यो रोग लागेको शङ्का लाग्ने बित्तिकै अस्पताल लगिहाल्नु पर्ने हुन्छ। स्ट्रेप्टोकोकल फ्यारेन्जाइटिस लागेका बिरामीको उपचार सजिलो छ। पेनिसिलिन इन्जेक्सन, पेनिसिलिन चक्की वा पेनिसिलिनबाट बनेका विभिन्न क्याप्सुलहरू दिएमा ठिक हुन्छ। पेनिसिलिनको एलर्जी भएकालाई एरिथ्रोमाइसिनले पनि ठिक गर्छ। यसका साथै तातो पानीले अथवा तातो नुन पानीले कुल्ला गर्नु, तातो सुप एवं अन्य झोल पदार्थ खाना दिने गर्नाले आराम हुन्छ। यो रोग लागेका व्यक्तिको जुठो अरूलाई नखुवाउनाले सर्ने सम्भावना कम हुन्छ। वयस्क र वृद्ध तथा उच्च रक्तचाप भएका व्यक्तिलाई घाँटी दुख्यो भने मुटुका धमनीको रोगको एक लक्षण एन्जेना पनि हुन सक्छ। यदि हिँडडुल गर्दा घाँटी दुख्ने, रोकिँदा कम हुने, घाँटी दुखाइको साथसाथै स्यास्या आउने, चिसो पसिना आउने, मुटुको गति बढ्ने जस्ता लक्षण देखिएमा तुरुन्तै अनुभवी तथा विशेषज्ञ डाक्टरको अथवा स्वास्थ्यकर्मीको सल्लाह लिइहाल्नुपर्छ। यस्तै यस्तै प्रकारका सन्देशमूलक भिडियोहरू हेरी अथवा स्वास्थ्यवर्धक भिडियो हेरी ज्ञान प्राप्त गर्नको लागि अथवा स्वास्थ्य शिक्षा प्राप्त गर्नको लागि एस हेल्थ टिप्स जिडी च्यानलमा आएर हेर्न नबिर्सिनुहोला र आफू पनि स्वस्थ रहौँ, अरूलाई पनि स्वस्थ रहन प्रेरित गरौँ। हवस् त, धन्यवाद।